र मलाई थाहा छ, एक दिन बिस्तारै हाम्रो कुरा कम हुँदै जानेछ। उसको बोली परिवर्तन हुनेछ, उसको हेराइ परिवर्तन हुनेछ, उसको हाँसो परिवर्तन हुनेछ, उसको प्रोफाइल परिवर्तन हुनेछ, उसको बायो परिवर्तन हुनेछ। सबै कुरा एक एक गर्दै परिवर्तन हुँदै जानेछ। ऊ ऊ नै रहने छैन, ऊ नै परिवर्तन हुनेछ। एक दिन हाम्रो बोलचाल पूर्ण रूपमा बन्द हुनेछ। फेसबुकको हरियो बत्ती बोलिरहँदा पनि उताबाट कुनै म्यासेज आउने छैन। थाहा छ मलाई, एक दिन छुट्नु छ। उसको जिन्दगीको गोरेटोमा भेटिएको एउटा अन्जान बटुवा न हुँ। केही बेरको यात्रामा चिनजान गरियो, बोलियो, हाँसियो, दो बाटो आएपछि छुट्टिनु नै छ। यति थाहा हुँदाहुँदै पनि म उसको कुरा गरिरहेको छु। थाहा छ मलाई, यो हाम्रो कुरा गराइले ऊप्रतिको माया झन् झन् बढ्दैछ। त्यही मायाले एक दिन मलाई धेरै पीडा दिनेछ। टुट्नेछ मुटु, बेसरी टुक्रिनेछ, टुक्रा टुक्रा पर्नेछ। त्यसलाई जोड्न सक्ने छैन म। त्यो पीडाले मलाई यसरी थिच्नेछ कि अया भन्ने सामर्थ्य पनि ममा रहने छैन। असह्य पीडा दिनेछ। त्यो पीडाबाट सम्भवतः म माथि उठ्न सक्ने छैन अनि सामना गर्न सक्ने छैन त्यो दिनको, त्यो समयको। तर पनि म कुरा गरिरहेको छु, अझ बोली नै रहनेछु उसले बोल्न बन्द नगरेसम्म। किनकि यदि उसँग केही पल, केही क्षण, केही समय, केही दिन बोल्दा उसको हाँसोको, बोलीको, हेराइको, मुस्कानको बदलामा आँसु र पीडा मिल्छ भने, जिन्दगीले त्यसको हिसाब माग्छ भने म जस्तो सुकै मूल्य चुकाउन पनि तयार छु। आफू रित्तिएर पनि पाइ पाइ चुकाउनेछु। मन्जुर छ जिन्दगीको त्यो फैसला, त्यो आँसु, त्यो पीडा सबै स्वीकार छ। थाहा छ मलाई, उसले खोजेको चाहेको मान्छे म होइन। उसले खोजेको, चाहेको र रोजेको मान्छे त कोही अर्कै छ। थाहा छ मलाई, एक दिन ऊ उसैसँग जानेछ, डोली चढेर मबाट कैयौँ कोस टाढा, कैयौँ दूर, अनि बनाउने चाहिँ आफ्नै एउटा सुन्दर संसार, जुन संसारमा मेरो नामो निशान हुने छैन, मेरो अस्तित्व नै रहने छैन। उसको मनसपाटलमा, उसको कल्पनामा, उसको स्मृतिमा कुनै कुनामा समेत म रहने छैन। पूर्ण सम्पूर्ण रूपमा उसको दुनियाँबाट म हराउनेछु। उसले सोचेको सबै पुगोस्, उसको चुलबुल चञ्चलपन हमेसा रहिरहोस्, त्यो चम्किलो अनुहारमा उदासीपन कहिले नछाओस्, त्यो ओठमा सधैँ मुस्कान रहिरहोस्, ती आँखाले दुःखको आँसु होइन, सुखै सुखको आँसु देखुन्। उसले चाहेको रोजेको मान्छेसँग चाहे जस्तो जीवन बिताओस्, एक अर्थपूर्ण जीवन, भव्य जीवन, रङ्गीन जीवन, जीवन जस्तो जीवन, एक सार्थक जीवन। मेरो त के कुरा, उसको नाउँ, गाउँ, ठाउँ केही थाहा नहुँदा समेत उसलाई प्रेम गरेको मान्छे, त्यो तस्बिरसँग प्रेम गरेको मान्छे, कुरा नगरेरै नबोलेरै टाढैबाट प्रेम गरेको मान्छे, भोलि भेट्ने नभेट्ने कुनै ठेगान नहुँदा समेत उसलाई पर्खिएर बसेको मान्छे। मलाई त त्यसको बानी छ, आदत छ। एक अन्जान भएर त प्रेम गरेको मान्छे, अब त केही हदसम्म उसलाई जानेको छु, चिनेको छु, बुझेको छु। थोरै भए पनि दोहोरो संवाद भएको छ हामी बीच, अलिअलि भए पनि ती मिठा यादहरू छन्। त्यसैको सम्झनामा, त्यसैको भरमा, उसको एक तस्बिरको सहारामा पुरै जीवन कटाउन सक्छु। मैले उसलाई यसरी प्रेम गरेको छु कि अब जीवनमा फेरि कसैलाई त्यसरी प्रेम गर्न सक्दिनँ होला। बेहिसाब प्रेम गरेको छु, आफू रित्तिएर कुनै भाव नराखी हृदयको सबै माया लुटाएको छु। मैले जाने जति, मैले सके जति प्रेम गरेको छु उसलाई। त्यो प्रेमले उसलाई छोएन, महसुस गरिन उसले, त्यो बेग्लै कुरा हो। तर मैले प्रेम गरेको छु, बेहिसाब प्रेम गरेको छु। त्यो प्रेम उसले बुझिन या मैले बुझाउन सकिनँ कि मैले देखाउन सकिनँ। त्यो प्रेमले उसलाई छोएन, उसले महसुस गरिन, त्यो बेग्लै कुरा हो। तर मैले त प्रेम गरेको छु, बेहिसाब प्रेम गरेको छु। उसको लागि कैयौँ पटक रोएको छु, त्यो सिरानी साक्षी छ, उसले देखेकी छैन, त्यो बेग्लै कुरा हो। मनभरिको अथाह प्रेम सुनाएको छु, मायाको कुरा गर्दै घन्टौँ बिताएको छु, त्यो उसको तस्बिर साक्षी छ, त्यो उसले देखेकी छैन, त्यो बेग्लै कुरा हो। भाकलमा सधैँ उसैलाई मागेको छु, त्यो ईश्वर साक्षी छ, उसलाई थाहा छैन, त्यो बेग्लै कुरा हो। उसको लागि म कहिले गीतकार भएँ, कहिले कवि भएँ, कहिले चित्रकार भएँ, कहिले कथाकार भएँ, के के भएँ, के के भएँ। ऊ यी सब कुराहरूबाट बेखबर छे, अन्जान छे, त्यो बेग्लै कुरा हो। मैले त अथाह प्रेम गरेको छु, एकतर्फी प्रेम, असीमित प्रेम, मापन गर्न नसक्ने प्रेम, तुलना गर्न नमिल्ने प्रेम, निश्चल प्रेम, तर उसलाई यसको भनक समेत छैन। त्यो बेग्लै कुरा हो। भनिन्छ नि, जिन्दगीमा प्रेम पटक पटक हुन्छ, तर साँचो प्रेम एक पटक हुन्छ। सायद त्यही प्रेम गरेँ मैले उसलाई। अब यस्तो प्रेम कसैसँग हुने छैन। सम्भवतः फेरि जीवनमा उसैसँग प्रेम भएछ भने पनि यस्तो प्रेम हुने छैन। म जुन बिनाको अन्धकार आकाश जस्तै भएको छु, जहाँ करोडौँ ताराहरू हुँदाहुँदै पनि अन्धकार छाएको छ। ती ताराहरूले जुनको स्थान लिन सक्दैनन्। तिमी मेरा निम्ति त्यही जुन बन्यौ जो प्रत्येक दिन प्रत्येक पल धरतीदेखि टाढा जाँदैछ, जसले बढाउँदैछ यो धरतीसँगको दूरी। म मध्यरातमा घरि जुनलाई हेर्छु, घरि तिमीलाई सम्झिन्छु अनि प्रश्न गर्छु आफैलाई, जुन जस्ती तिमी या तिमी जस्तो जुन। जे भए पनि दुवै उस्तै मेरा निम्ति औधी प्रिय अनि दुवै धेरै टाढा, कोसौँ टाढा, जसलाई म हेर्न सक्छु तर स्पर्श गर्न सक्दिनँ, रोइदिन सक्छु तर आँसु देखाउन सक्दिनँ, प्रश्न गर्छु तर उत्तर पाउँदिनँ। साथीहरूले भन्छन् तैँले गलत मान्छेलाई प्रेम गरिस्। म भन्छु गलत मान्छेलाई होइन, गलत समयमा प्रेम गरेँ, गलत समयमा प्रेम भयो, गलत समयमा भेटेँ।